दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ लिब्रा जर्निक साइन तुला राशि हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालमा देवगुरु बृहस्पतिले के फल दिँदैछन् त यहाँहरूका लागि, के सुखद परिणामदेखि लिएर के कुन कुन भावमा बसेर कुन भावमा शुभ दृष्टि दिँदैछन् त बृहस्पतिका तीन दृष्टिको विषयमा चर्चा गर्नेछौँ। कुन भावमा बसेर एक्टिभ रहेर यहाँहरूका लागि कार्यमा सिद्धता दिनेछन् त अहिलेको प्रेजेन्ट समयबाट प्रिय दर्शकवृन्द, जहाँ यहाँहरूका लागि विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गते पछाडि साक्षात देवगुरु बृहस्पति कर्कट राशिमा गोचर गरिराखेको अवस्था रहेको छ। त्यो पनि उच्चको फल दिनेछन्। द्वादश 12 वर्षपछिको यो महासंयोग र महाशक्तिशाली शुभ योगको चान्स धमाकेदार रहनेवाला छ। अत्यन्त सफलता दिलाउनको लागि तुला राशिका व्यक्तित्वहरूका लागि के कस्तो परिणाम कुन भावमा बसेर बृहस्पतिले चम्काउँदैछ यहाँहरूको भाग्य प्रिय दर्शकवृन्द। देवगुरु बृहस्पतिको यो प्रभाव यहाँहरूका लागि विशेष गरिकन जहाँ तुला राशि हुने व्यक्तित्वहरूका लागि बृहस्पति उच्च राशि कर्कटमा गोचर गरेसँगै तुला राशिको कर्म भाव जहाँ दशम भावमा प्रवेश गर्नेछन्। यहाँहरूको जीवनमा धर्म, कर्म, प्रतिष्ठा, पद, व्यापार, व्यवसाय, बिजनेस, सामाजिक क्षेत्र, विदेशदेखि लिएर यहाँहरूको धनका क्षेत्रमा विशेष रूपमा उन्नति गराउनेछन्। धन लाभको अवस्था रहनेछ। तुला राशिका महानुभावहरूका लागि सधैँको दुःख, सधैँको कष्ट कहिलेसम्म आखिर यसबाट छुटकारा दिलाउनका लागि बृहस्पतिको यो चालको शुभ फल यहाँहरू तुला राशिका व्यक्तित्वहरूका लागि मिल्दैछ, जसले राजकीय मान सम्मान प्रतिष्ठा प्राप्ति रहनेछ। यहाँहरूको कार्यक्षेत्रमा, करियरमा, पेसा व्यवसायदेखि लिएर नेतृत्वमा वृद्धि रहनेछ। प्रसिद्धि कमाउन सक्ने समय यहाँहरूका लागि बनेको छ। उच्च गुरुवस्था जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि जीवनमा नयाँ अध्याय सुरु हुँदैछ। यहाँनिर दशम भावमा गुरु रहनाले यहाँहरूको देवगुरु बृहस्पतिका तीन दृष्टि हुने गर्दछन्। पहिलो रहेको छ पञ्चम दृष्टि, दोस्रो रहेको छ सप्तम दृष्टि, तेस्रो रहेको छ नवम दृष्टि। प्रिय दर्शकवृन्द, त दशमबाट पाँचौं दृष्टि द्वितीय भावमा पर्दैछ। धन, कुटुम्ब, वाणी यो भावमा बृहस्पतिको त्यो अमृत जस्तै शुभ मिठो दृष्टि पर्दैछ, जसले सुनमा सुगन्ध मात्रै होइन, यहाँहरूको जीवनमा बनिराखेका धन सम्बन्धीका कार्यमा जुन तालचा लक लागिराखेको थियो त्यो लक खुल्दैछ अनि भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिराखेको छ धनका क्षेत्रमा। द्वितीय भावलाई धन बचत यहाँहरूको पारिवारिक रूपमादेखि लिएर यहाँहरूको पारिवारिक सुखका कुराहरूदेखि लिएर वाणी सम्पत्ति का कुराहरूदेखि लिएर सम्पत्तिको शुभ योगका कुराहरूदेखि लिएर धन सञ्चय, धनलाई बचत गर्न सकिने, काहीँ न काहीँ कमाएको धन यहाँहरूको टिकिराखेको थिएन। हेर्नुहोला, यहाँहरूको अघिल्लो समयमा यहाँहरूको धन त कमाउनु भयो, तर हातमा धन नटिक्ने, धनको सहर नभए जस्तो महसुस आयो गयो, त्यो प्रकारको स्थिति बनिराखेको अवस्था थियो। रिलेसनसिपमा जतिसुकै राम्रो गर्छु भन्दा पनि वाद विवाद, उतार चढाव झेल्नुपर्ने अवस्था, कामहरू गर्दै गयो, पछि पछि बिग्रिँदै गइराखेको छ कामहरू, अर्थात् पूर्णतया जुन सन्तुष्टि हुने गर्दछ त्यो प्राप्ति भइराखेको अवस्था थिएन तुला राशिका धेरै व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, यहाँहरू कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टरबाट, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। मानसिक रूपमा अलिकति तनाव टेन्सन बढिराखेको थियो तुलाका लागि, या फाइनेन्सियल प्रब्लमको कारणले होस् या यहाँहरूको कुनै लोन कर्जाको कारणले होस्, यहाँहरूको धन जहाँ लिएको लोन या कर्जा तिर्न सक्ने, चुक्ता गर्न सक्ने समय यहाँहरूका लागि बृहस्पतिले बनाउँदैछन्। यानि आफूले कमाएको धनलाई बचत गर्न सक्ने त्यो सामर्थ्य, त्यो शक्ति साथसाथ बृहस्पतिले दिँदैछन् तुला राशि हुने महानुभावहरूका लागि। जहाँ द्वितीय भावमा दृष्टि दिए सँगसँगै अमृतमय जोरदार यो दृष्टि जुन रहेको छन्, पारिवारिक रूपबाट यहाँहरूलाई सहयोग प्राप्ति रहने है, पारिवारिक रूपबाट एकदमै चाहे झै झगडा किन नहोस्, झै झगडा भएको थियो या तपाईँको चाहिँ कुटुम्बजनहरूसँग या आफ्नै परिवारका व्यक्तित्वहरूसँग सम्बन्ध राम्रो भएको थिएन भने सम्बन्धमा पनि सुधार अवश्य ल्याउनेछन्। प्रिय दर्शकवृन्द, भोलिको प्रभाव बढेर जानेछ, वेट बढ्नेछ यहाँहरूका लागि, जहाँ त्यो बोली अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ। व्यक्तिको बोली र बन्दुकको गोली एउटै हुने गर्दछ। एकचोटि निक्ल्यो भने सम्बन्धहरू पनि बिगार्दिन सक्छ, सम्बन्धलाई सुधार्दिन पनि सक्छ। यो बोली महत्त्वपूर्ण रहेको छ प्रिय दर्शकवृन्द। देवगुरु बृहस्पतिको जब दृष्टि परे सँगसँगै यहाँनिर यहाँहरूको बोलीको प्रभाव अत्यन्त सक्रिय रहनेछ। व्यापारिक रूपमा जो व्यापार व्यवसाय बिजनेस गर्नुहुन्छ उहाँहरूका लागि पनि धन लाभ गर्न सक्ने समय बनेको छ। बैंक ब्यालेन्स यहाँहरूका लागि बढाउन सक्ने समय बनेको छ र साथमा धन कमाएको धन बचत धनको सह रहनेछ। दशम भावमा, जहाँ दशम भावमा बसेर सप्तम दृष्टिहरूको दिनेछन्, जो चतुर्थ भावमा पर्दैछ, जो सुखको भाव पनि भनिन्छ प्रिय दर्शकवृन्द। घर, जग्गा, ल्यान्ड, प्रपर्टी किन्दै हुनुहुन्छ या किन्नुभएको थियो, लोन चुक्ता गर्दै हुनुहुन्थ्यो या सापट्टि लिनुभएको थियो, त्यसलाई पनि चुक्ता गर्न सक्ने समय बन्नेछ। मातृ सुख, आमाको सुख प्राप्ति रहनुको साथसाथमा काहीँ न काहीँ तपाईँको चाहिँ घर परिवारबाट सपोर्ट रहनेछ। मानसिक रूपमा शान्ति भएको अनुभूति यस समयमा यहाँहरूलाई अवश्य पनि रहनेछ। सकारात्मक प्रभाव बढ्नुको साथसाथमा भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिराखेको छ। अत्यन्त एक्टिभ रहनेछ भाग्य, चिताएको कुरा पुग्नेछ र साथमा नसोचेको ती सफलताहरू जो अब मैले गर्नै सक्दिनँ या मबाट हुँदै हुँदैन या सम्बन्धहरू बिग्रिसक्यो, अब त्यसलाई कसरी जोड्ने है, या त अन्तमा गएर काममा धोका मात्रै प्राप्ति भइराखेको थियो, अब के होला भन्ने यहाँहरूलाई जिज्ञासा छ भने पूर्णतया यहाँनिर देवगुरु बृहस्पतिले सफलताको त्यो शिखर यहाँहरूलाई प्राप्ति गराउँदैछन्। यहाँहरूको घर निर्माण गर्दै हुनुहुन्थ्यो या त सवारी साधन किन्दै हुनुहुन्थ्यो या पारिवारिक रूपमा यहाँहरूको शान्ति बढ्ने देखिन्छ। पारिवारिक रूपमा झै झगडा कलेश बोलीकै कारणले बनिराखेको थियो भने यहाँहरूका लागि पारिवारिक रूपमा सुख शान्ति प्राप्ति रहनुको साथमा सवारी साधन खरिद बिक्री या यहाँहरूलाई लाभ रहने देखिएको छ। घर निर्माणदेखि लिएर अन्य कुराहरूमा पनि यहाँहरू जहाँ सफलता रहनुको साथमा सम्पत्ति, धन सम्पत्ति जोड्ने वृद्धि रहने समय रहेको छ। घर परिवारमा प्रतिष्ठा बढ्नुको साथसाथमा अत्यन्त लाभै लाभको स्थिति जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ प्रिय दर्शकवृन्द। अब कहिलेकाहीँ यो अत्यन्त राम्रो दृष्टि हुँदाहुँदै पनि यदि कुण्डलीमा गुरु या तपाईँको चाहिँ अन्य ग्रहहरूको प्रभाव यदि अशुभ स्थितिमा बनेको छ या गुरु चाण्डाल दोष बनेको छ, राहुसँग कम्युनिकेसन बनेको छ, केतुसँग कम्युनिकेसन बनेको छ गुरुको, या त अन्य ग्रहहरूको छाया ग्रहहरूको प्रभावले गर्दाखेरि अशुभ स्थितिमा उच्च नीच स्थितिमा भएका खण्डमा पनि जीवनमा धोका बाधा सम्बन्धहरू छुट्ने, लभ लाइफमा धोका प्राप्ति हुने, फाइनेन्सियल सेक्टरमा उतार चढाव आउने, दुई स्वभाव हुने, मन चञ्चल हुने, शरीरमा कष्ट भए जस्तो महसुस हुने, रात्रिमा निद्रा नलाग्ने, मन चञ्चल भइरहने, काममा धोका भइरहने, सोचेका कामहरूमा किन ढिला सुस्ती भइराखेको छ भने जस्तो महसुस भइरहने, त्यो प्रकारको स्थिति हुने गर्दछ प्रिय दर्शकवृन्द। यहाँहरूलाई पनि चिना कुण्डली एनालाइसिस गर्नु छ, ग्रह दोष शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ, या के गर्दा अत्यन्त बेटर परिणाम प्राप्ति रहन सक्ला, यी जिज्ञासाहरू लिएर बसिराख्नु भएको छ भने यहाँहरूले 9846647395 मा यहाँहरूले वाट्सएपमा कल गर्न सक्नुहुनेछ, म्यासेज छोड्न सक्नुहुनेछ, चिना कुण्डली हेर्न जान्न पनि सक्नुहुनेछ प्रिय दर्शकवृन्द। ग्रह गोचरको स्थिति के कस्तो रहेको छ, त्यसको सोलुसन के रहेको छ, हर चिजको सोलुसन हुने गर्दछ प्रिय दर्शकवृन्द। आत्तिनुपर्ने, डराउनु पर्ने, झस्किनु पर्ने कुनै त्यस्तो प्रभाव छैन। नातेर कर्म अगाडि गर्दै जानुहोस्, अत्यन्त शुभ रहनेछ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि नयाँ प्लेटफर्म प्राप्ति हुने देखिएको छ। कर्म क्षेत्रमा शुभ देखिएको छ प्रिय दर्शक। जब कर्म क्षेत्रमा देवगुरु बृहस्पतिको गोचर रहेको छ त यहाँहरूको मान प्रतिष्ठा यत्तिकै बढ्नेछ। कर्ममा काहीँ न काहीँ सफलता, काहीँ न काहीँ चुकेका कुराहरू पनि प्राप्ति गर्न सक्ने, काहीँ न काहीँ गुमाएका चिजहरूलाई पनि फेरि जोड्न सकिने या तपाईँ चाहिँ प्राप्ति गर्न सक्ने त्यो शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहेको छ। जहाँ करियरमा अत्यन्त यहाँहरूका लागि फोकस रहनेछ प्रिय दर्शकवृन्द। यस समय देवगुरु बृहस्पतिको यो कृपाले व्यापार बिजनेसमा सफलता प्राप्ति, बिजनेसमा आएका उतार चढावलाई सामना गरिकन पनि सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ लिब्राका लागि। धन लाभ रहनेछ। यहाँहरूको कम्पिटिसन कुनै पनि क्षेत्रमा, चाहे विद्यार्थी हुनुहुन्छ पढाइका कुराहरूमा, चाहे यहाँहरू कर्म क्षेत्रमा होमिरहनु भएको छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा, के कस्तो होला, कम्पिटिसन त गरिराखेको छु तर सफलता होला असफलता होला भन्ने मनमा धेरै प्रकारको जिज्ञासा छ भने यहाँहरूका लागि अत्यन्त विजय प्राप्ति हुने देखिएको छ। कम्पिटिसन सक्सेस रहनेछ प्रिय दर्शकवृन्द। करियरमा या तपाईँको चाहिँ करियरमा यहाँहरूका लागि विशेष गरिकन एक प्रकारको जुन रेपुटेसन यहाँहरूको चलिराखेको थियो, गोल्डन टाइम बनिराखेको छ।
रेपुटेसनका लागि प्रिय दर्शकवृन्द। र साथमा न्यू कन्ट्याक्ट्सहरू यहाँहरूका लागि प्राप्ति रहनुका साथसाथमा सफलता, भाग्यमा सफलता, कार्यसिद्धिको शुभ योग यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। र दशम भावबाट अर्को दृष्टि रहेको छ बृहस्पतिको, नवम दृष्टि बृहस्पतिले त्यहाँबाट दिनेछन् प्रिय दर्शकवृन्द, दशम भावबाट नवम दृष्टि। त यहाँनिर विशेष गरिकन षष्ठम भावमा पर्दैछ। षष्ठम भाव भन्नाले शत्रु, रोग, प्रतिस्पर्धाको भाव मानिन्छ। विशेष गरिकन गुरुको दृष्टि यहाँहरूका लागि विजय मात्र होइन, उन्नति पनि दिलाउनेछ। प्रतिस्पर्धामा सफलता रहनेछ, काहीँ न काहीँ शत्रुमाथि अचानक विजयको अवस्थाहरू रहनेछ। ऋण कर्जा लिनुभएको थियो चुक्ता गर्न सक्ने समय, जागिरको अवसर यहाँहरूलाई प्राप्ति हुने सङ्केत देखिएको छ। गभर्मेन्ट होस् या नेसनल इन्टरनेसनल सेक्टरमा होस्, नयाँ क्षेत्रमा सिफ्ट हुँदै हुनुहुन्छ, कुनै कार्यलाई अझै दूरदृष्टि राखिकन गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि सफलता रहनेछ। कानुनी विषय, मुद्दा, मामिला, कोर्ट कचहरी झेलिरहनु भएको थियो भने त्यसबाट यहाँहरूका लागि विशेष गरिकन मनाउँदैछन् यहाँनिर साक्षात् बृहस्पतिले विजय। प्रिय दर्शकवृन्द, तुला राशिका लागि अब यस विक्रम सम्वत 2083 साल अर्थात् सन् 2026 मा जय जयकारको स्थिति कुन कुन क्षेत्रमा बृहस्पतिले बनाउँदैछन्, शुभ फलको चान्स। सबैभन्दा महत्त्वपूर्ण कुरा पद प्रतिष्ठामा बढुवा गराउँदैछन्। नयाँ जागिर जो व्यक्तित्वहरू अगाडि गर्दै बढिरहनु भएको छ जब जागिरका लागि भने यहाँहरूका लागि शुभ योग बनिराखेको छ। सरकारी अवसरको योग बनिराखेको छ यहाँहरूका लागि। सरकारी क्षेत्र कुनै कोटामा या लोकसेवा या खरिदार या अन्य क्षेत्रहरूमा यहाँहरू जब जागिरका लागि अगाडि बढिरहनु भएको छ, मेहनत गरिरहनु भएको थियो, चान्स भने जस्तो पाइराख्नु भएको थिएन या असफलता मात्र बटुलिरहनु भएको थियो भने सफलता बटुल्ने बेला आएको छ यहाँहरूका लागि। देवगुरु बृहस्पतिको यो कृपा आशीर्वाद धन्य रहनेछ प्रिय दर्शकवृन्द। नेतृत्व वान तरिकाले यहाँहरूले आफूले नेतृत्व सम्हालेर कार्यमा सक्सेसता, सफलतालाई हासिल गर्न सक्ने त्यो शुभ अवसर यहाँहरूका लागि प्राप्ति बनिराखेको छ। विदेश यात्रासँग जोडिएका कर्महरू यहाँनिर सफल रहनेछन्। आर्थिक पक्ष मजबुत भएर जानेछ। आम्दानीका स्रोतहरू वृद्धि रहनुको साथमा व्यापारमा विस्तार रहनेछ। लगानीका काहीँ न काहीँ स्रोतहरू बढेर जानेछन्। धन इन्कमका स्रोत एकभन्दा धेरै अनेकौं क्षेत्रबाट यहाँहरूले धन कमाउन सक्ने शुभ समय बनेको छ। सम्पत्तिको लाभ, सम्पत्तिको योग रोकिएको या कसैलाई दिनुभएको थियो धनराशि पैसा उठ्न अत्यन्त झै झगडा बनिराखेको थियो भनेपछि यहाँहरूका लागि धन यानि धन प्राप्ति हुने समय बनिराखेको छ। उच्च शिक्षाका लागि विद्यार्थीवर्गहरूका लागि अध्ययन अध्यापनमा के होला कसो होला भन्नुहुन्छ भने देवगुरु बृहस्पतिको कृपाले यहाँलाई प्राप्ति रहन सक्ने सम्भावना, छात्रवृत्तिदेखि लिएर अन्य कुराहरूमा प्रतिस्पर्धात्मक परीक्षा चुनौतीहरू आइराखेका थिए भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ समय बनिराखेको छ। सामाजिक प्रतिष्ठा पनि बढ्नेछ। यस समयमा समाजमा एक प्रकारको नाम स्ट्याटस आफ्नो बढाउन सक्नुहुनेछ। आफूले गरेका कर्महरूबाट, आफूले गरेका शुभ कर्म, आफूले गरेका परोपकार कर्महरूबाट यहाँहरूको नाम स्ट्याटस बढेर जानुको साथसाथमा प्रभावशाली व्यक्तित्वहरूसँग अचानक रूपमा हिमचिमको अवस्थाहरू, भेटघाटदेखि लिएर यहाँहरूका कार्यमा का विषयमा काउन्सिलिङ रहन सक्ने सम्भावना देखिएको छ र साथमा कार्य सक्सेसता रहनुको साथसाथमा यहाँहरूको स्वच्छ छवि भएका हुने गर्दछन् जहाँ तुला राशिका व्यक्तित्वहरू। तर जीवनमा धेरैले धोका दिने गर्दछन् तुला राशिलाई। प्रिय दर्शकवृन्द, अत्यन्त सावधान रहनुहोला। त्यस्ता धोकेबाज र तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूबाट अत्यन्त सावधान रहनुहोला। विशेष गरिकन यहाँहरूका लागि कार्यसिद्धिको योग बनेको छ अहिले बृहस्पतिको। यहाँहरूको प्रगति, उन्नति, लाभ, सौभाग्यवर्धक समय बनिराखेको अवस्थाहरू रहेको छ। वैवाहिक जीवनमा यहाँहरूका आएका सङ्कटहरू, पारिवारिक रूपमा असमझदारिताहरू या पारिवारिक रूपमा अबुझको स्थिति जुन बनिराखेको थियो, यहाँहरूको सम्बन्धमा सुधार र मिठास थपिने देखिएको छ। दाम्पत्य जीवनमा समझदारी बढेर जानेछ। यहाँहरूसँग रिसाएर गएका व्यक्तित्वहरू पनि यहाँहरूको प्रगति देखेर जलन हुनेछ उनीहरूलाई र आकर्षित हुनेछन्, एट्र्याक्सन हुनेछन् यस समयमा। प्रिय दर्शकवृन्द, शुभ कार्यहरू यहाँहरूको सम्पन्न रहनुको साथसाथमा विशेष गरिकन गुरुको कृपाले यहाँहरूका लागि विशेष रूपमा केही नियमहरू छन्। यस समयमा यहाँहरूले भलै बाहिर हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा आफ्नो काम गरिरहनु भएको छ, स्वच्छ छवि भएका हुने गर्दछन् तुला राशिका व्यक्तित्वहरू। माया गर्ने, स्नेह गर्ने, दया राख्ने, परोपकार गर्ने भाव उनीहरूमा हुने गर्दछ। स्वभावले एकदमै स्वच्छ हुने गर्दछन् प्रिय दर्शकवृन्द। तर पनि तुला राशिका व्यक्तित्वहरूलाई जीवनमा अगाडि बढ्नबाट धेरै चिजले रोकेको हुने गर्दछ, चाहे त्यो फाइनेन्सियलले होस्, चाहे शत्रुले होस्, चाहे अन्य कुराहरूमा अनेकौं प्रकारका बाधा जीवनमा सङ्कष्टहरू झेलेर पनि अगाडि बढेको राशि रहेको छ।
यहाँहरूले विशेष गरिकन बिहानै प्रत्येक दिन चाँडै उठ्न सक्नुहुनेछ। माता पिताको सम्मान गर्नु अत्यन्त राम्रो रहन्छ। गुरुजनहरूको आदर गर्नु, सत्य बोल्नु, दान धर्ममा या तपाईँको चाहिँ कुनै गरिब दुखी व्यक्तित्वहरूलाई दान गर्नु अत्यन्त राम्रो रहन्छ। तुलसीको मठ छन् या तुलसीको बिरुवा छ भने यहाँहरूले जल अर्पण गर्नु, विष्णु भगवानको पूजा, धार्मिक पुस्तकको अध्ययन या तपाईँको चाहिँ गरिब व्यक्तित्वहरूलाई भोजन गराउनु, सेवाभाव गर्नु, वृद्ध व्यक्तित्वहरूको सेवा गर्नु, यस समयमा केही न केही एउटा कर्म भए पनि गर्नु यी कर्महरूमध्ये, जसले यहाँहरूको जीवनमा बनिराखेको हर दुःख कष्टलाई पार गराउनेछ। र साथमा विशेष गरिकन भनेको यहाँहरूले एउटा तामाको अङ्खोरामा जल भरेर उत्तर दिशामा राख्नुहोला, अत्यन्त राम्रो रहनेछ। पूजा रुममा पनि राख्न सक्नुहुनेछ या उत्तर दिशामा पनि राख्न सक्नुहुनेछ। अत्यन्त राम्रो स्थिति बनिराखेको छ, जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि आर्थिक रूपमा लाभ उठाउन सक्ने समय बनेको छ। यहाँहरूको चाहे सेयर मार्केट होस्, अन्य सर्टेन मार्केटका काम कारोबार अगाडि गरिरहनु भएको छ भने, अगाडि बढिरहनु भएको छ, इन्भेस्ट गर्ने सोच बनाइरहनु भएको छ, नवीन अवधारणा लिएर अगाडि बढिरहनु भएको छ भने कार्यमा सक्सेसता देवगुरु बृहस्पतिले अवश्य पनि दिनेछन्। किनकि देवगुरु बृहस्पतिको दृष्टि पनि शुभ हुने गर्दछ, जुन भावमा बस्यो त्यहाँ पनि शुभ हुने गर्दछ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन शुभ फल दिनका लागि प्रेरित हुने गर्दछन् देवगुरु बृहस्पति। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव।